दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट बोल्दैछु। तपाईँ उपहार अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रम साँघुरो बाटोको यो नौलो श्रृङ्खलामा एउटा जीवन्त गवाही सुनाउँछौँ। एकजना बहिनी हुनुहुन्छ जो अस्ट्रेलियामा ब्याचलर अध्ययनको क्रममा हुनुहुन्छ। नेपालबाट अस्ट्रेलियामा गएर युनिभर्सिटीमा अध्ययन पनि गर्दै हुनुहुन्छ र सँगसँगै परमेश्वरको वचनले हामी सबैलाई दिएको एउटा आज्ञा छ, जाओ र सुसमाचार सुनाओ, प्रचार गर। मत्ती 28:19 अनुसार उहाँले आफ्नो आफ्नो देशबाट सात समुद्र पारी अस्ट्रेलियामा गएर पनि उहाँले त्यहाँका सडकहरू र गल्ली गल्लीहरूमा गएर प्रभु येशूको बारेमा प्रचार गर्दै हुनुहुन्छ। यो प्रेरणा उहाँले कसरी पाउनुभयो? आज हामी उहाँसँग यही विषयमा केन्द्रित रहेर छोटो गवाही सहितको यो अन्तर्वार्ता गर्दैछौँ। उहाँको नाम हो अनु श्रेष्ठ र पछिल्लो समय अस्ट्रेलियामा हुनुहुन्छ। हामीसँग उहाँ जुम मार्फत जोडिनु भएको छ। आउनुहोस्, अनु श्रेष्ठलाई हामी कार्यक्रममा स्वागत गरौँ। अनु बहिनी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सबैजनालाई जय मसीह, तपाईँलाई जय मसीह।
अनि यो पेन्डामिक समयमा यहाँले आफ्नो समय कसरी बिताउँदै हुनुहुन्छ? अस्ट्रेलियामा कस्तो छ अवस्था अहिले?
पहिले चाहिँ अलिकति गाह्रो नै थियो, कोभिडले गर्दाखेरि चाहिँ सबै कुराहरू बन्द भइरहेको थियो, तर यो समयमा चाहिँ सबै कुराहरू खुलिरहेको नै छ अनि कामहरू पनि गरिरहेको छु। पढाइ पनि अहिले अस्ति भर्खरै सकियो अनि प्रभुकै काममा लाग्दै नै समयहरू बितिरहेको छ।
तपाईँलाई जब मैले फेसबुकमा फलो गर्न थालेँ, कारण थियो तपाईँले अस्ट्रेलियाका विभिन्न सडकहरूमा, गल्लीहरूमा तपाईँ लगायत हाम्रो जीवन रायमाझी हुनुहुन्छ होइन, उहाँसँग मिलेर तपाईँ नेपालीमा ट्रान्सलेसन गर्ने गर्नुहुन्छ, इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेसन गर्नुहुन्छ।
हजुर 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 हजुर
फलस्वरूप मैले तपाईँलाई फेसबुकमा फलो गर्ने र चिनजान गर्ने अवसर पाएँ र पछि तपाईँसँग कुरा हुँदाखेरि तपाईँको गवाही निकै राम्रो र धेरैको निम्ति आशिषित हुने खालको गवाही रहेछ भन्ने कुरा मैले जानकारी प्राप्त गरेँ।
हजुर हजुर
फलस्वरूप आज यो हामी जुम मार्फत जोडिँदैछौँ।
हजुर
सुरुमा तपाईँको गवाही सुनौँ न, तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा कसरी ग्रहण गर्न पुग्नुभयो? आजको साँघुरो बाटोको यो श्रृङ्खलाको पहिलो प्रश्न यहाँलाई यो प्रश्न।
हजुर। परमेश्वरलाई चाहिँ चिनेको चाहिँ धेरै नै वर्ष भयो, लगभग 17-18 वर्ष जति नै भयो प्रभुमा आएको होइन। अनि बढ्दै गयौँ हामी चाहिँ। कस्तो भएको थियो भने त्यो हामीले प्रभुमा विश्वास गर्ने क्रम चाहिँ कस्तो थियो भने बहिनी र म मेरो परिवारमा चाहिँ एकदमै धेरै बिरामी हुन्थ्यौँ हामी चाहिँ, एकदमै धेरै बिरामी। अनि हामी नयाँ बानेश्वरमा बस्थ्यौँ अनि त्यहाँ ठ्याक्कै अगाडि हाम्रो घरको अगाडि चाहिँ कोइनोनिया बानेश्वर चर्च थियो। त्यो लगभग क्रिस्चियन कम्युनिटी जस्तै नै थियो। अनि हामी चाहिँ एकदम धेरै बिरामी हुन्थ्यौँ अनि आमा बुवा पनि अब छोराछोरीहरू निको भयो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। धेरै कुराहरू हामीले ट्राई गऱ्यौँ, धामी झाँक्रीदेखि लिएर डक्टरहरूदेखि लिएर धेरै कुराहरू प्रयास गरियो। तर त्यहीँ बस्नुहुने हाम्रो विश्वासी आन्टीहरू उहाँहरूले भन्नुभयो लाइक हाम्रो मम बाबाहरूलाई, तपाईँहरू यदि आफ्नो छोराछोरी निको हुन देख्न चाहनुहुन्छ, हाम्रो बच्चाहरू जस्तै खेलकुद गरेको देख्न चाहनुहुन्छ भने आउनुहोस्, प्रभुमा विश्वास गर्नुहोस्, उहाँमा कुनै पनि कुरा असम्भव छैन, उहाँले नै चङ्गाइ गर्नुहुन्छ भनेर भन्नुभयो। अनि हाम्रो मम बाबाले अब धेरै कुराहरू प्रयास गर्यो, अब लास्टमा एकचोटि किन प्रयास नगर्ने, एकचोटि जाऊँ न त, प्रार्थना गरिदिउँ न त, निको हुन्छन् होला सायद, आफ्नो छोराछोरीलाई हुन्छ नि निको भयो त आमा बुवालाई सबै कुरा पुग्यो भन्ने जस्तो भयो उहाँहरूलाई पनि। अनि निको भयो भने चाहिँ हामी साँच्चै नै प्रभुलाई आफ्नो मुक्तिदाता भनेर चाहिँ हामी विश्वास गर्नेछौँ भनेर भन्नुभयो। त्यसपछि चाहिँ अनि उहाँ चर्च जानुभयो अनि सबैजनाले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। अनि मलाई याद छ त्यो प्रार्थना गरिदिनु भएको पनि केही केही याद पनि छ। अनि प्रार्थना गर्नुहुन्थ्यो अनि गरिसकेपछि चाहिँ साँच्चै नै अनि परमेश्वरले चाहिँ हामीलाई दुवैजना दिदीबहिनीलाई बिस्तारै बिस्तारै गरेर चङ्गाइ गर्दै जानुभयो। अनि यो चाहिँ हाम्रो पहिलो स्टेप हो। अनि त्यसपछि चाहिँ हामी फाइनेन्सियलीदेखि लिएर अनि पढाइमा हरेक कुरामा चाहिँ अनि परमेश्वरले चाहिँ अझै हुन्छ नि अपलिफ्ट गर्दै लानुभयो, अझै राम्रो गराउँदै लानुभयो। अनि झन् प्रभुमा विश्वास गरिँदै गयो, अझै बढ्यो बलियो हुँदै गयौँ अनि प्रभुमा बढ्दै गयौँ, त्यसरी नै हो।
अनि त्यस पछाडि तपाईँ अनि कोइनोनिया नयाँ बानेश्वर चर्चमा जान थाल्नुभयो।
हजुर,
तपाईँको विश्वासलाई तपाईँले त्यहाँ अभ्यास गर्नुभयो होइन?
हजुर, म चाहिँ हामी चाहिँ कोइनोनिया बानेश्वर चर्च जान्थ्यौँ। त्यो बेला हामी निकै सानो नै थियौँ। अनि गरेर म जब क्लास 1 को लेभलमा पुगेँ, नर्सरीदेखि क्लास 1 को लेभल, त्यो 3 वर्षको क्षण चाहिँ हामी क्वाइनुनिया बानेश्वर चर्चमा जान्थ्यौँ। त्यसपछि हाम्रो बसाइसराई भयो, लाइक हामी अर्कै ठाउँमा सर्यौँ। अनि त्यसपछि चाहिँ हामीले क्वाइनुनिया बालाजु चर्च जान थाल्यौँ। अनि त्यहाँ चाहिँ हो खासमा हामी सन्डे स्कुलमा हुर्केको बढेको, अनि त्यहाँबाट हामीले सिकेको, प्रभुको बारेमा सिक्दै बढ्दै हुर्किँदै गएको चाहिँ त्यो ठाउँमा हो, त्यस चर्चमा हो। अनि बिस्तारै अनि त्यसपछि चाहिँ म यता आएको सिडनी नेपाली चर्च यहाँ आएपछि।
अनि तपाईँहरू जब चर्चमा जान सुरु गर्नुभयो, बाल्य अवस्थामा नै रहेछ होइन, बाल सङ्गतिमा नै थुप्रै कुरा सिक्नुभयो होला सम्भवतः।
हजुर हजुर
त्यस पश्चात चाहिँ पछि आफन्तहरूले अनि तपाईँका भनौँ न नातेदारहरूले तपाईँहरू यीशु ख्रिस्टमा आइसके पछाडि त्यस्तो खालको कुनै सतावट भयो उहाँहरूबाट?
हजुर। त्यस्तो खालको कुनै पनि त्यस्तो, हजुर, कुनै पनि त्यस्तो सतावट भएन। जे होस् प्रभुलाई धन्यवाद भएको होस्। कतिवटा घरहरूमा आफन्तजनहरूले नै रिस राग राख्नुहुन्छ भन्ने सुनेको छौँ, तर हाम्रो परिवारमा कतैबाट पनि त्यस्तो भएन। घरिघरि चाहिँ अब अहिले पनि दसैँ आयो, सबैजना अब चित्त चाहिँ दुखाउनुहुन्छ घरिघरि। यसरी फलो नगरेको भए चाहिँ हामीले टिका लगाइदिनुहुन्थ्यो, आशिष दिन मिल्थ्यो, यसरी कुरा गर्नुहुन्थ्यो। अझै पनि गर्नुहुन्छ दसैँको बारेमा यसरी टिका सिका लगाउने, तर त्यस्तो सतावट केही पनि भएन।
अनि अनु, त्यसो भए यो विगतलाई सम्झेर भनौँ न यस्तो खालको भनौँ न आफन्तले यो गुनासो गरिरहँदाखेरि तपाईँलाई कहिले काहीँ पछुतो लाग्छ, हामीले येशू ख्रिस्टमा आएर गल्ती गऱ्यौँ, पुरानो जीवनमा पुरानो संस्कारमा हामी भइदिएकै हुन्थ्यो भन्ने लाग्छ?
हजुर, नेभर।
किन
मलाई कहिले पनि त्यस्तो लाग्दैन, कहिले पनि।
किन लाग्दैन?
किनभने हाम्रो जीवन पहिले कस्तो थियो अनि परमेश्वरले हाम्रो जीवनमा अहिले कस्तो गर्नुभएको छ, अनि हामीलाई कुन हिसाबले हामीलाई कहाँबाट हामीलाई कहाँ उठाउनु भएको छ, यो मैले फिल गरेको कुरा हो, मेरो परिवारमा देखेको उन्नतिको कुरा हो। अनि म कहिले पनि यो कुराको लागि पछुतो कहिले पनि मान्दिनँ। बरु मलाई कस्तो लाग्छ भने मेरो आफन्तजनले चाहिँ साँचो परमेश्वर पितालाई चिन्न सक्नु भएको होस् भन्ने चाहिँ हाम्रो इच्छा चाहिँ छ बरु।
तपाईँ त्यसको लागि प्रार्थना गर्दै हुनुहुन्छ। त्यसो भए तपाईँका आफन्तहरू, नातेदार, परिवारका सदस्यहरूले येशू ख्रिस्टमा नयाँ जीवन पाउनुपर्छ भन्ने किन लाग्छ तपाईँलाई?
हजुर।
किन यति धेरै चिन्ता तपाईँको निम्ति यो विषय?
अनि एक त परमेश्वरले हामीलाई एउटा कमान्डमेन्ट पनि दिनुभएको छ। जुन प्रेम हामीले परमेश्वरबाट पाएको छौँ त्यो प्रेम चाहिँ उहाँहरूले पनि आज बुझ्न जरुरी छ, उहाँहरूको आत्मा बाँच्न जरुरी छ। भोलि पर्सिको कुरा, अहिले एकछिनमा के हुन्छ त्यो कुरा त कसैलाई पनि थाहा छैन नि। तर यदि हामीले प्रभु येशूलाई चाहिँ आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्दछौँ भने चाहिँ अनि उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। अनि यसै जीवनमा पनि उहाँको शान्तिमा हामी बाँच्न सक्छौँ। अनि त्यो जुन महसुस मैले जुन आनन्द आफ्नो घटी कमीमा पनि जुन आनन्द मैले फिल गरेको हुन्छु त्यस्तो फिल उहाँहरूलाई पनि भएको होस्, उहाँहरूको आत्मा पनि बाँचोस्, अनन्त जीवन अनि छुटकारा अनि सबै कुराबाट चाहिँ एउटा साल्भेसन भन्ने कुरा पनि उहाँहरूले पाउनु भएको होस् भन्ने चाहिँ मेरो इच्छा छ। त्यसैले
तपाईँले बाल्य अवस्थामा येशू ख्रिस्टलाई ग्रहण गरिसके पछाडि जुन जीवन, नयाँ जीवन येशू ख्रिस्टमा जिउनुभयो, तपाईँको कुरा अनुसार तपाईँ खुसी, निकै खुसी, निकै आनन्दित हुनुहुन्छ, पछुतो पनि छैन भनेर भन्नुभयो। तर तपाईँले गरेको सबै कुराहरू फर्केर अहिले हेर्दाखेरि त नेपालको कानुन अनुसार त धर्म परिवर्तन हो नि, त्यस्तो लाग्छ तपाईँलाई? धर्म परिवर्तन गरेँ भन्ने लाग्छ?
होइन, धर्म परिवर्तन होइन, किनभने प्रभु येशू पनि यस संसारमा धर्म प्रचार गर्न आउनुभएको थिएन। उहाँ त परमेश्वरको प्रेम देखाउन, पापीहरूलाई बचाउनको निम्ति आउनुभएको थियो। अनि त्यही हिसाबले पनि मैले पनि म आफू पनि पर्सनली के फिल गर्छु भने म कुनै पनि रिलिजन फलो गरेको होइन, तर मैले प्रभु येशूलाई फलो गरेको, जो चाहिँ जीवित अनि साँचो परमेश्वर हुनुहुन्छ।
त्यसो भए तपाईँले धर्म परिवर्तन गर्नुभएको होइन, जीवन परिवर्तन गर्नुभएको हो।
हजुर, धर्म भनेर चाहिँ म यसलाई लिन चाहन्न, रिलिजन भनेर चाहिँ म यसलाई लिन चाहन्न। यो चाहिँ मैले चाहिँ प्रभु येशू जो साँचो परमेश्वर हुनुहुन्छ उहाँलाई चाहिँ फलो गरेको भन्न चाहन्छु।
अनि तपाईँको परिवारका सदस्यहरू कतिजना हुनुहुन्छ, के बताइदिनुहुन्छ परिवारको बारेमा?
ए हजुर, मेरो परिवारमा 4 जना हुनुहुन्छ। मेरो बुवा, मेरो मम्मी अनि म अनि मेरो बहिनी, हामी 4 जना छौँ। अनि हाम्रो बाबा के अरे गाडी चलाउनुहुन्छ, ड्राइभर हुनुहुन्छ। अनि हाम्रो मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ, घरहरू सम्हाल्नुहुन्छ। अनि मेरो बहिनी चाहिँ अहिले पढि पनि रहेछ अनि उसले टिचिङ पनि गरिरहेको छ।
तपाईँको बहिनी पढाइमा पनि निकै के भन्छ यसलाई, एकजना मेधावी विद्यार्थी हुनुहुन्छ भनेर भन्न मिल्छ है। मैले केही दिन अगाडि तपाईँको पोस्ट देखेको थिएँ, उहाँले सम्भवतः क्याम्पस नै टप गर्नुभएको थियो, हो?
हजुर हजुर हजुर, हो, हजुर हो।
वा के पढ्दै हुनुहुन्छ उहाँले?
उसले अहिले ब्याचलर इन बिजनेस स्टडिज नै पढ्दैछ। अनि यो पनि परमेश्वरकै आशिष नै हो। एक समय थियो, हजुर, सेयर गर्न मन लाग्यो।
सुन्नु प्लिज
एक समय थियो जब स्कुल लेभलमा चाहिँ मेरो बहिनीलाई टिचरले, प्रिन्सिपल, उहाँको प्रिन्सिपल सरको भाइ हुनुहुन्छ होला, उहाँले चाहिँ हाम्रो ममलाई अब मिटिङमै अब तपाईँको छोरीले पढ्न सक्दैन, अब उसलाई डाउनग्रेड गर्नुपर्छ होला भन्ने त्यो समय पनि आएको थियो।
प्लिज प्लिज।
दिदीले चाहिँ पढ्छ, बहिनीले चाहिँ पढ्दैन टाइपको कुरा पनि भएको थियो। मेबी मेरो बहिनी सुप्रिया क्लास 2मा 1मा हुनपर्छ त्यो समयतिर। अनि ममलाई अब सबैजनाको अगाडि त्यस्तो फिल भएकोले गर्दा एउटा इन्सल्टिङ फिल भएको थियो। घरमा आएर मम रुँदै प्रार्थना गर्नुभएछ त्यतिखेर मेरो छोरीहरूलाई चाहिँ के अरे यसरी भनेको छ, प्रभु अब कसलाई गुहार्न जाने, तपाईँ त हुनुहुन्छ नि भनेर। अनि जसरी उहाँले प्रार्थना गर्नुभयो नि, प्रार्थनाको सुनवाई पनि भयो। अनि हामीले उहाँको आन्सर चाहिँ बुझ्न सक्छौँ। मैले अस्ति पोस्ट गरेको जसरी बहिनीले राम्रो पढाइमा राम्रो गरेको, अनि त्यसकै नै नतिजा हो, परमेश्वरकै आशिष हो। अनि परिश्रम पनि गर्ने हृदय प्रभुले दिनुभयो, त्यही परिश्रममा प्रभुले आशिष दिनुभयो।
अनु, तपाईँले कहिले भनौँ न यो पृष्ठभूमिबाट
हजुर,
आउनुभएको व्यक्ति, तपाईँले भन्नुभयो मेरो बुवा चाहिँ ड्राइभिङ काम गर्नुहुन्छ, आमा गृहिणी हुनुहुन्छ। काम कहिले पनि आफैमा सानो हुँदैन, मलाई थाहा छ तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ है।
हुँदैन।
अस्ट्रेलियामा यो काम के हो, पेसा के हो र यसलाई कतिको सम्मान गर्नुपर्छ भन्ने कुरा विदेशमा यसको अनुभूति गर्न सकिन्छ नेपालभन्दा बढी। यसकारण काम आफैमा सानो कहिले पनि हुँदैन।
हजुर हजुर।
हामीले परिश्रम गर्ने हो, परिश्रमको फल पाउने हो, होइन? फलस्वरूप हामीले आफ्नो परिवार धान्ने, आफ्नो करियर निर्माण गर्ने हो, त्यसबाट आएको केही रकमबाट, पारिश्रमिकबाट। अनि तपाईँको परिवार हेर्दाखेरि जुन पृष्ठभूमि यहाँले बताउनु भयो, पारिवारिक पृष्ठभूमि निकै सामान्य, निकै सङ्घर्षशील कथा जस्तो लाग्छ, होइन? अहिले तपाईँले पछिल्लो समय यो फर्केर हेर्दाखेरि, यो समयमा आइपुग्दाखेरि कहिले तपाईँले अस्ट्रेलियामा पुग्छु अनि कुनै अस्ट्रेलियाको कुनै विश्वविद्यालयमा म अध्ययन गर्छु ब्याचलर, यो कहिले सोच्नु भएको थियो तपाईँले? यो कसरी सम्भव भयो तपाईँको निम्ति?
यो मैले कहिले पनि सोचेको थिइनँ। अनि यो पनि प्रभुकै आशिष नै हो, उहाँले बाटोहरू खोलिदिनु भयो। त्यही हो, सबैजनाबाट सहयोग पनि मिल्यो, प्रभुले सहायता गर्नुभयो यस क्षेत्रमा चाहिँ।
अनि एउटा मानिसको सपना हुन्छ अनु, तपाईँ निकै यङ हुनुहुन्छ, होइन?
त्यसरी हजुर हजुर
मैले तपाईँको भिडियो देखेको छु, तपाईँले स्ट्रिटमा, अस्ट्रेलियाको विभिन्न स्ट्रिटमा अथवा रोडमा भनौँ न, यहाँले प्रचार गरिराख्नुहुन्छ, होइन?
हजुर
अनि
हजुर।
यो चाहिँ काम गरिराख्नु भएको छ तपाईँले विशेष गरी। अनि तपाईँको सपना चाहिँ के हो, जिन्दगीको सपना? एउटा सपना हुन्छ नि मानिसको, तपाईँले के सपना बोकेर अगाडि बढ्दै हुनुहुन्छ?
सपना भन्ने त्यस्तो हुन त सबैजनाको आफ्नो आफ्नै सपना, सबैजनाको लक्ष्य चाहिँ हुन्छ।
र लक्ष्य भनौँ न।
मेरो लक्ष्य चाहिँ जसरी म चाहिँ अझै प्रभुमा बलियो भएको चाहिँ यस ठाउँमै आएर नै हो। जब मैले जीवन रायमाझी दाईहरू उहाँहरूलाई भेटेँ अनि उहाँहरूप्रति जस्तो प्रभुको निम्ति त्यो हुन्छ नि आगो, अनि यहाँ आएपछि चाहिँ मैले जस्तो यो यस चर्चमा जसरी एकअर्कालाई प्रेम गर्ने कुराहरू अनि एकअर्कालाई उत्साह दिने कुराहरू अनि मैले जस्तो टेस्टिमोनीहरू देखेँ अनि प्रभुको कस्तो गरेर काम भइरहेछ यो देखेर चाहिँ मेरो लक्ष्य बनिँदै थियो बिस्तारै। अब कतिजनाले देख्नुहुन्छ सपना पिआरहरू के के जाति छ, तर मेरो चाहिँ कस्तो छ भने म परमेश्वरको काम गरेर हिँड्छु। प्रभुले जुनैसुकै ठाउँ लगे तापनि प्रभुको काम गर्न चाहिँ म थाक्नु हुँदैन भन्ने चाहिँ मेरो लक्ष्य छ।
हजुर, ठिक छ। त्यो त तपाईँले गर्नुपर्ने क्रिस्चियन भइसके पछाडि हामी सबै क्रिस्चियनहरूको एउटा साझा दायित्व पनि हो, प्रभुको काम गर्नु, प्रभुको महिमा गर्नु कुनै न कुनै प्रकारले, होइन?
हजुर। हजुर।
तैपनि हुन्छ नि, एउटा यस्तो भन्छु, भविष्यमा गएर अथवा भनौँ न ब्याचलर यहाँ सकाएर मास्टर्स पढ्छु यहीँ, त्यस पछाडि अथवा ब्याचलर सकेर फेरि नेपाल फर्किन्छु, म केही गर्छु, त्यस्तो केही सपना सङ्घाल्नु भएको छैन?
त्यस्तो त इच्छा, त्यस्तो लक्ष्य त त्यस्तो मैले फिक्स त केही पनि गरेको छैन, सबै मैले परमेश्वरको हातमा छोडेको छु, जे होस् सबै।
सबै परमेश्वरको हातमा छ, होइन? परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ, यही आशामा हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
कार्यक्रमको यो दोस्रो पाटोमा, कार्यक्रम साँगुरो बाटोको यो दोस्रो भागमा तपाईँसँग विशेष गरी तपाईँले अस्ट्रेलियाका विभिन्न स्ट्रिटमा अघि तपाईँले भन्नुभयो जीवन रायमाझीज्यूसँग तपाईँ लगायत तपाईँको टिम छ, एउटा समूह छ, होइन? निकै भनेको निकै एकदमै उत्साहित र निकै जोसिलो जुझारु समूह छ। तपाईँले नेपाली भएर एउटा तेस्रो मुलुकमा थर्ड वर्ल्डमा हामी जन्मेर, थर्ड वर्ल्डमा जन्मेर विकसित राष्ट्रमा गएर त्यही पनि सात समुद्र पारी, होइन, पुगेर तपाईँले त्यहाँका बाटो बाटोमा, सडकहरूमा, गल्लीहरूमा, रोडहरूमा तपाईँले प्रचार गर्नुहुन्छ।
हजुर, हजुर,
यो बताइदिनुहोस् न, कहिलेबाट तपाईँले यो सुरुवात गर्नुभयो जीवन रायमाझीज्यूसँग यसरी प्रचारमा सहभागी हुन पाउने, सहभागी हुनुभयो कहिलेदेखि, किन गर्नुभयो तपाईँले यसरी स्ट्रिट प्रचार अस्ट्रेलियामा?
हजुर।
तपाईँ त अध्ययन गर्न जानुभएको काठमाडौँबाट,
कहिलेदेखि? हजुर,
यसको पछाडिको रहस्य जान्न खोजेको मैले वास्तवमा, किन, के कुराले तपाईँलाई स्ट्रिटमा गएर अस्ट्रेलियाका विभिन्न स्ट्रिटमा गएर तपाईँलाई प्रचार गर्न इन्सपायर गर्छ?
हो। यो इन्सपायर गर्ने कुरा एउटा रमाइलो कुरो पनि छ। म हाम्रो यहाँ घरेलु सङ्गतिहरू हुँदाखेरि जुनै पनि सङ्गतिमा म चाहिँ एउटा प्रार्थनाको विषय राख्थेँ। अनि त्यो प्रार्थनाको विषय चाहिँ धेरै जस्तो के हुन्थ्यो भने परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा के छ अनि त्यो पुरा भएको होस् भनेर प्रार्थना गरिदिनु भनेर भन्थेँ। अनि म प्रभुको इच्छा मेरो जीवनमा के छ, के छ, के छ भनेर म भौतारिरहेको हुन्थेँ कतिचोटि। अनि मेरो एउटा कमजोरी भनौँ कि एउटा स्ट्रेन्थ भनौँ कि म कसैलाई पनि नाइ भन्न सक्दिनँ, मलाई एकदमै धेरै गाह्रो हुन्छ नाइ भन्नलाई चाहिँ। अनि एकचोटि म जीवन दाजुसँग काम गर्ने समय पनि मिलेको थियो। अनि उहाँसँगै काम गर्दाखेरि फर्किँदाखेरि चाहिँ उहाँले मलाई जे होस् प्रभुको एउटा गीत गाइदेऊ न भनेर भन्नुहुन्थ्यो, गीत गाइदिन्थेँ। अनि आशिष बाँड भन्नुहुन्थ्यो, अनि आशिष बाँडिदिन्थेँ। अनि उहाँले चाहिँ यो सामाजिक सञ्जालबाट उहाँले चाहिँ यसरी हुन्छ नि पब्लिक गराउनुहुन्थ्यो। अनि यस्तो पनि समय आयो कि उहाँले चाहिँ मलाई एकचोटि भन्नुभएको थियो, लाइक उहाँ पनि सुसमाचारमा एकदम फोकस हुनुहुन्छ प्रभुको काम गर्न भनेर। अनि मैले यहीँ सबैभन्दा फर्स्टमा चाहिँ यहाँ एकजना दाइ हुनुहुन्छ तिमोथी रिजाल, उहाँ पनि प्रभुको काम गर्दै हुनुहुँदो रहेछ अनि स्ट्रिट प्रिचिङ गर्नुहुन्छ। अनि उहाँले मलाई अनु एकचोटि हिँड्छौ त मसँग भन्दाखेरि सुरुमा डर डर लागिरहेको थियो के गर्ने होला भनेर। तर उहाँले चाहिँ मलाई गीत गाउन दिनुभएको थियो, पहिला तिमी गीत गाऊ अनि त्यसपछि यसरी गर्नुपर्छ भनेर। मैले यो कुरा जीवन रायमाझी दाईसँग सेयर गरेको थिएँ। अनि उहाँले मलाई भन्नुभयो अनु बहिनी एकदमै राम्रो हो अनि हामी पनि जानुपर्छ भन्नुभएको थियो। अनि उहाँले चाहिँ मलाई के अरे प्रत्येक जुनै पनि ठाउँमा जाने त्यही ठाउँमा मलाई लाने कोसिस गर्नुहुन्थ्यो, आऊ प्रभुको निम्ति गर्नुपर्छ। अनि मलाई कस्तो फिल हुन्थ्यो भने लाइक उहाँले भन्नु भइसकेपछि चाहिँ मैले नाइ भन्न सक्दिनँ, उहाँ यो मेरो टाउकोमा बोझ छ, अब मैले यो गर्नै पर्छ, परमेश्वरले मलाई जिम्मेवारी दिनुभएको छ, मैले गर्नै पर्छ भनेर। अनि म हिँड्न थालेँ। सुरुमा अलिकति डर डर लाग्थ्यो, अनि बिस्तारै बिस्तारै त गर्दै गर्दै जीवन दाइले त मलाई यसरी अगाडि बढाउने, अगाडि हिँड, बोल बोल भनेर दिनु भइसकेपछि त अब म त्यहाँ बिचमा बाटोमा के बोल्नु बोल भनेर राखिदिनु भइसकेपछि मैले केही न केही त बोल्नु पर्यो। जे भए पनि मैले यूहन्ना 3:16 मैले घोषणा गरिदिनु पर्यो, मेन कुरा घोषणा गरिदिइहाल्नु पर्यो। तिमीलाई त्यो याद छ, आउँछ, तिमीले भन्नुपर्छ, बोल्नुपर्छ, प्रभुको निम्ति हो भनेर भन्नुहुन्थ्यो। उहाँ मलाई एकदमै जीवन रायमाझी दाई चाहिँ मलाई एकदमै उत्साह दिने पात्र हुनुहुन्छ उहाँ चाहिँ। अनि प्रभुको काम गर्न कस्तो हुनुपर्छ, प्रभुको आज्ञा हो, तिमीले आज्ञा पालन गर्दाखेरि प्रभु एकदम खुसी हुनुहुन्छ भने यसरी मलाई उत्साह दिनुहुन्थ्यो। अनि म त्यही हिसाबले अनि गर्दै अनि पवित्र आत्मा परमेश्वरमा भरिपूर्ण हुँदै अनि मलाई कसरी यो सिक्न पर्ने, लुका 12:12 भनेको छ, यसरी शब्दहरू प्रभुले दिनुहुन्छ, के गर्नुपर्ने हो, उहाँले सिकाउनुहुन्छ भन्दै। अनि यसरी नै अनि बढ्दै बढ्दै गयौँ, अनि यसरी नै अगाडि बढ्दै गयौँ। अनि मलाई यो फेजमा पनि कस्तो भयो त भने, ओहो ल साँच्चै नै मैले परमेश्वरको अब चाहिँ मैले काम गर्दैछु भनेर भने। अनि यही अर्बन एरियामै जसलाई चाहिँ मैले चिनेको पनि छैन, मैले कहिले सुसमाचार, अब सुसमाचार त सुनाइन्छ तर मानिसहरूको फेस याद हुँदैन, उहाँले समय पनि मलाई नचिन्ने मान्छेले पनि भन्नुभयो, hi aren't you अनु श्रेष्ठ, you are a preacher right अरे। अनि मलाई त कस्तो फिल भयो, ओहो मेरो पहिचान भएछ है, मेरो आइडेन्टिटी चाहिँ प्रभुमा भएछ है भन्ने भयो। अनि त्यसपछि यसरी चाहिँ मलाई प्रेरणा मिलेको हो। अनि त्यही नै हो परमेश्वर काम गर्नु।
कति भयो तपाईँ यसरी के अरे अस्ट्रेलियाका विभिन्न स्ट्रिटहरूमा प्रचार गर्न थाल्नुभएको?
लगभग 2 महिना जति भयो होला दाजु,
धेरै भएको छैन। अनि तपाईँले यो किन अध्ययन पनि गर्दै हुनुहुन्छ?
धेरै भएको छैन।
विशेष त तपाईँको उद्देश्य त अध्ययन हो नि त त्यहाँ, होइन?
हजुर हजुर
अस्ट्रेलियामा अध्ययनकै उद्देश्यको निम्ति तपाईँ यहाँबाट अस्ट्रेलिया पुग्नु भएको छ। तपाईँको प्राथमिकता त अध्ययन गर्नु हो युनिभर्सिटीमा, तर तपाईँले त्यो सँगसँगै स्ट्रिटमा प्रचार पनि गरिराख्नु भएको छ।
हजुर हजुर
यो समय व्यवस्थापन कसरी गरिराख्नु भएको छ तपाईँले?
हजुर। मिलिरहेको छ समय। यदि साँच्चैमा प्रभुको काम गर्ने हो भने त परमेश्वरसँग हुन्छ नि, प्रार्थना गरिसकेपछि जुन समय मैले मिलाउनु पर्ने हो त्यो मिल्न सकेको होस् भनेर बाटो पनि प्रभुले नै खोलिदिनुहुन्छ जस्तो मलाई लाग्छ। अनि अध्ययन त हुन्छ, तर म एक हप्तामा 7 दिनै हुन्छ भन्ने नि छैन, जतिचोटि हामीलाई फ्री टाइम हुन्छ त्यतिखेर। हजुर,
अनि कस्तो खालको प्रतिक्रिया तपाईँहरूले प्राप्त गरिराख्नु भएको छ?
प्रतिक्रिया त धेरै प्रकारको भेटिँदो रहेछ दाजु।
जस्तै
यो त जस्तै कि कोही हुनुहुन्छ, यहीँ धेरै जात जातको मानिसहरू हुनुहुन्छ, कसैले चाहिँ अब जो परमेश्वरमा विश्वास गर्नुहुन्छ उहाँहरू आशिष बोलेर गइदिनुहुन्छ, प्रभुले धेरै आशिष दिनुभएको होस् भनेर खुसी भएर गइदिनुहुन्छ। अनि कोही कोही यस्तो पनि हुनुहुन्छ कि अब हामीले यहाँ प्रचार गरिरहेछौँ, बाटोमा गाडी रोकेरसम्म ऊ निक्लिएरसम्म गाली गर्ने पनि हुनुहुन्छ। अनि कोही कोही आउनुहुन्छ यहाँसम्म, जीवन दाजुको त यहाँसम्मै आउनुभएको छ, कुट्नलाई हात उठाउन पनि हजुर, आक्रमण गर्नलाई पनि आइसक्नु भएको छ।
पिट्नलाई, आक्रमण गर्नलाई किन त्यसरी आक्रमण गर्ने प्रयास हुँदो रहेछ उहाँहरूबाट तपाईँहरूमाथि?
त्यही हो, स्ट्रिट प्रिचिङ गर्दाखेरि
उहाँहरूको कारण के? प्रचार गर्नु भएन भन्न खोज्नु भयो कि उहाँहरूले के भन्न खोज्नु भयो?
कतिजना प्रचार गर्नु भएर नै त्यस्तै त्यस्तै खालको नै हो। कोही सुन्नै नसक्ने, प्रभु येशूको नामै सुन्नै नसक्ने हुनुहुन्छ। अनि कतिजना चाहिँ हुनुहुन्थ्यो, कतिजना हातमा ट्याटु लगाउनु भएको थियो शिवजीको, अनि उहाँले औँला ठडाउँदै पनि भन्नुभएको थियो पनि मलाई थाहा छ त्यो बेला चाहिँ।
नेपाली कि विदेशी?
हजुर, नेपाली पनि हुनुहुन्छ, विदेशी पनि हुनुहुन्छ, सबै प्रकारको सबै जातको हुनुहुन्छ। यसरी प्रतिक्रियाहरू देखाउने कतिजना नेपालीहरू नै पनि कतिजना खुसी नै हुनुहुन्छ, कोही चाहिँ केही पनि बोल्नु हुँदैन, ए ल ल हस् हस् हुन्छ हुन्छ भनेर निस्किनुहुन्छ, कोही गाली गरेर गइदिनुहुन्छ, कोही आशिष बोलेर गइदिनुहुन्छ, भिन्दै भिन्दै प्रकारको प्रतिक्रिया देख्नुहुन्छ।
नेपालमा पनि पहिला तपाईँ यसरी सुसमाचार प्रचार गर्नुहुन्थ्यो अरूलाई?
मैले कहिले पनि गरेको थिइनँ, मैले नेपालमा हुँदा कहिले पनि सुसमाचार प्रचार गरेको थिइनँ।
तर अनु श्रेष्ठ, जब तपाईँ अस्ट्रेलिया जानुभयो विगत 2 महिनादेखि, हुन त धेरै समय भएको छैन होइन,
हजुर हजुर
2 महिनामा पनि त थुप्रै गर्न सकिन्छ। त्यसरी हेर्दाखेरि, आत्मिक रूपमा हेर्दाखेरि त धेरैलाई सुसमाचार पुगेको पनि देखिन्छ जब तपाईँले स्ट्रिटमा प्रचार गर्नुहुन्छ तपाईँ अथवा तपाईँको टिमले, के अरे जीवन रायमाझी, अघि तपाईँले भन्नुभयो तिमोथी रिजाल पनि भन्नुभयो।
हजुर
अनि झट्ट तपाईँको यो कुरा सुन्दाखेरि अनु यस्तो लाग्दैन अब तपाईँलाई परमेश्वरले आफ्नो महिमाको निम्ति सायद यस्तै स्ट्रिटमै अथवा भनौँ न भविष्यका दिनमा नेपालमा फर्केर आउने इच्छा छ भने अथवा योजना छ भने नेपालमा फर्केर प्रभुको काम गर्नुपर्छ। तपाईँ अस्ट्रेलियामा एउटा दक्षता हासिल गर्न जानुभयो युनिभर्सिटीमा, फर्केर आएर अब प्रभुकै काम गर्नुपर्छ। त्यहाँको अनुभवले जसरी तपाईँ अहिले स्ट्रिटमा प्रचार गरिरहँदाखेरि मानिसहरूले तपाईँलाई प्रतिक्रिया दिन्छन्, मानिसहरूले तपाईँलाई हान्न खोज्छन्, पिट्न खोज्छन्, आक्रमण गर्न खोज्छन्, त्यो सँगसँगै त्यति मात्र होइन, अर्को बाटोमा मानिसहरूले आशिष पनि दिन्छन् तपाईँलाई स्ट्रिटमा प्रचार गरिरहँदाखेरि।
हजुर
अब फर्केर आएर अथवा अस्ट्रेलियामै रहेर भविष्यका दिनमा रहने हो भने अब प्रभुकै काम गर्नुपर्छ, यस्तै काम गर्नुपर्छ, यस्तै सेवाको काम गर्नुपर्छ, मानिसहरूलाई सुसमाचार सुनाउनुपर्छ, आशाको सन्देश दिनुपर्छ भन्ने जस्तो त्यस्तो त्यस्तो अनुभूति भएको छैन तपाईँलाई? अब परमेश्वरले मलाई भविष्यको निम्ति यो मार्ग निर्धारण गर्दै हुनुहुन्छ, अहिले मलाई तयार गर्दै हुनुहुन्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, भएको छ अभियसली।
झट्ट मैले सुन्दाखेरि त्यस्तो महसुस गर्दैछु मैले तपाईँको कुरा सुन्दाखेरि, तपाईँलाई कस्तो लाग्छ?
हजुर, हजुर, मलाई पनि खासमा चाहिँ त्यही नै फिल हुन्छ। भन्थे पहिला प्रभुसँग कतिचोटि कुराहरू भन्दाखेरि, प्रभुसँग कुरा गर्दाखेरि, लाइक प्रार्थना गर्दाखेरि चाहिँ मलाई तपाईँको इच्छा देखाउनुहोस् भनेर भन्थेँ। अनि अहिले प्रभुले त्यो बाटो देखाउँदै हुनुहुन्छ जस्तो पनि मलाई लागिरहेछ। सायद म गर्छु प्रभुको काम, सकेसम्म आफ्नो तर्फबाट गर्ने कोसिस गर्छु, उहाँको सेवाकाईमा अगाडि बढ्ने मेरो इच्छा पनि छ, अनि प्रभुको पनि मेरो लागि इच्छा छ भन्ने मलाई लाग्छ।
समुदायको अथवा घर परिवारको, आमा बुवाको, साथी सङ्गीहरूको एउटा आशा हुनसक्छ पक्कै पनि तपाईँबाट। अस्ट्रेलियामा हाम्रो साथी सङ्गी अथवा हाम्रो छोरी अस्ट्रेलियामा पढ्न गएको छ, त्यहाँको युनिभर्सिटीबाट उसले दक्षता हासिल गरेर फर्किन्छ नेपालमा। उसले चाहिँ त्यहाँ सिकेको कुरा त्यहाँको विश्वविद्यालयबाट अर्को अर्को देशको संस्कार संस्कृति, अर्को देशको संस्कृति संस्कार रहनसहन सबै सिकेर अथवा शिक्षा सिकेर युनिभर्सिटीमा अध्ययन गरेर फर्केर आएर हामीलाई, हाम्रो समुदायलाई, हाम्रो राष्ट्रलाई के सिकाउँछ भन्ने आशा गर्छन् होला नि त। फेरि तपाईँलाई गाली गर्ला नि त्यसो गरी फर्केर आएर, ओहो तिमीलाई अस्ट्रेलिया पढ्न पठाएको, अध्ययन गर्न पठाएको, फर्केर फेरि नेपालमा केही गर्ला, समुदायको निम्ति, राष्ट्रको निम्ति, हाम्रो परिवारको निम्ति केही गर्ला भनेर सोचेको, त तिमी त फेरि बाइबल के प्रचार गर्दैछौ, येशू ख्रीष्टमा मरेका मानिसहरूलाई म सुसन्देश र सुसमाचार सुनाउँछु, आशाको सन्देशको घोषणा गर्छु भनेर भन्दैछौ भनेर गुनासो गर्ला नि परिवारले, आफन्तहरूले तपाईँलाई त्यति बेला, होइन त? यो त साँचो कुरा हो नि त। के मैले गल्ती भन्दैछु? विचार गर्नुहोस् त। तपाईँलाई त अध्ययन गर्ने निम्ति अस्ट्रेलिया पढ्नुभएको छ, यो सुसमाचारको काम, प्रचारको काम त यहीँ पनि गर्न सक्नुहुन्थ्यो तपाईँ।
हजुर।
जुन प्रेरणा, जुन काम यहाँ गर्नुभयो भने तपाईँले अस्ट्रेलियामा गर्दै गएर गर्दै हुनुहुन्छ र प्रेरणा पनि तपाईँलाई त्यहीँ मिलेको छ कि यस्तो काम गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ भनेर।
हजुर हजुर हजुर।
यसमा तपाईँको भनाइ के छ?
अनि यसमा चाहिँ मेरो भनाइ कस्तो छ भने, म आफूमा प्रभुको काम गर्दा म पहिला चाहिँ म आफै सन्तुष्ट नै छु। अनि मैले चाहिँ अरूको कुरा सुन्नु हुँदैन प्रभुको काम गर्दाखेरि। जहिले पनि प्रभुलाई पहिलो प्राथमिकता दिँदाखेरि नै प्रभुले नै सबै कुराहरू मिलाउनुहुन्छ भन्ने मेरो दृढ विश्वास पनि छ। आउँछन्, औँला उठाउनेहरू पनि आउँछन्, समाजहरू पनि, समाज नै हाम्रो अगेन्स्टमा खडा हुन सक्ला। तर जसरी प्रभुको काम गर्दै हिँड्ने जुन मेरो लक्ष्य छ, जुन कुराहरू छ, यसबाट चाहिँ मेरो परिवार चाहिँ अगेन्स्टमा आउनुहुन्छ। मेरो मम बाबा अनि मेरो बहिनी चाहिँ मेरो अगेन्स्टमा आउँछ जस्तो मलाई कहिले पनि लाग्दैन, किनभने they have keep on supporting me. अहिले पनि मलाई सपोर्ट नै गरिरहनु भएको छ। अरूहरूले चाहिँ अब सायद उहाँहरूले चाहिँ परमेश्वरकै काम चाहिँ गर्नुहुन्छ होला।
अनु, धेरै धन्यवाद तपाईँलाई।
हस्।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ। यो एजमै तपाईँले यो खालको काम गर्दै हुनुहुन्छ, नेपालमा जन्मेर अस्ट्रेलियामा अध्ययन गर्ने क्रममा त्यहाँका विभिन्न स्ट्रिटमा गएर प्रभुको प्रचार गर्दै हुनुहुन्छ, मानिसहरूलाई सुसमाचारको काम, सुसमाचारको सेवा पुर्याउँदै हुनुहुन्छ।
हजुर।
तपाईँको कुरा सुन्दाखेरि म आफै पनि उत्साहित भएँ कि तपाईँ जस्तो लेडी, एकजना नेपाली लेडी विदेशी भूमिमा रहेर जुन खालको आँट, जुन खालको काम गर्दै हुनुहुन्छ, जुन खालको आँट लिएर काम गर्दै हुनुहुन्छ, प्रभुको काम गर्दै हुनुहुन्छ, अध्ययन पनि गर्दै हुनुहुन्छ र परमेश्वरको काम पनि गर्दै हुनुहुन्छ। अगाडि बढ्दै जानुहोस्। हाम्रो तपाईँको निम्ति प्रार्थना र शुभकामना छ।
हजुर।
अन्तमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई र तपाईँको प्रार्थनाको विषय केही छ? जो देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, मलाई लाग्छ संसारका विभिन्न राष्ट्रहरूमा अहिले नेपाली भाषीहरू हुनुहुन्छ, तर स्ट्रिटमा प्रचार गर्ने केही पुरुष हुनुहुन्छ।
हजुर।
अमेरिकामा एकजना दाई हुनुहुन्छ, नेपाली दाई, मलाई लाग्छ अरू देशमा मैले कहीँ पनि अहिलेसम्म हुनुहुन्छ होला तर देखेको र सुनेको छैन। त्यसमा पनि महिला सम्भवतः एकजना महिला तपाईँ पहिलोपटक म तपाईँसँग यसरी भेट्दैछु, नेपाली महिला जसले चाहिँ स्ट्रिटमा गएर प्रचार गर्नुहुन्छ यही यौन अवस्थामा।
बिरल
तपाईँको निम्ति प्रार्थना गरिदिनुपर्ने केही विषय छ? अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ देश विदेशबाट जसले तपाईँलाई हेर्दै हुनुहुन्छ?
म चाहिँ सबैजनालाई तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रार्थनामा चाहिँ याद गरिदिइरहनु, यही इभान्जेलिजमको लागि प्रार्थना गरिदिँदै गर्नुहोस्। अनि जतिजनाले पनि सुसमाचार सुन्नुभएको छ उहाँहरूको हृदयले चाहिँ प्रभुलाई चिन्न सक्नुभएको होस् भनेर प्रार्थना गरिदिनु। अनि म प्रत्येक जो विश्वासी जनहरू पनि हुनुहुन्छ, कुनै पनि मौका नछोड्नु सुसमाचार बाँड्नको निम्ति। हो कतिजना बोल्न अलिकति स्ट्रेट हुन्छ नि, मास फ्राइट भन्ने खालको कुराहरू, अलिकति डर लाग्न खालको नि कुराहरू हुन्छ, तर उहाँहरूले चाहिँ जो सुसमाचार सुनाउँदै हुनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गरिदिन सक्नुहुन्छ। अनि जे होस् बाहिरै स्ट्रिटमै गर्नुपर्छ भन्ने पनि छैन। आफूले चिनेको कसैलाई, आफ्नो क्लोज फ्रेन्ड होस्, अझ क्लोज रिलेटिभ होस्, जोसुकैलाई पनि प्रभुको बारेमा भन्न सकिन्छ। हामी मानिसको बारेमा म कसैको राम्रो कुरा अरूलाई सेयर गर्न सक्छु भने, ए यो दिदी राम्रो हुनुहुन्छ है भनेर सेयर गर्न सक्छु भने why not of God, होइन? परमेश्वरको बारेमा चाहिँ हामी किन भन्न सक्दैनौँ? आफ्नो जीवन जियाइबाट पनि प्रभुको सुसमाचार प्रचार गरौँ। अनि यो जुन कुरा भइरहेको छ इभेन्जलिजमको कुरा, उहाँहरूलाई पनि उत्साह दिने गरौँ अनि प्रार्थना गरिदिनु भन्ने मेरो सबैजनालाई आग्रह।
अनु, धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि यो समय दिनुभयो उपहार मिडियालाई, उपहार अनलाइन टिभीलाई। तपाईँको गवाही निकै शक्तिशाली छ। म तपाईँलाई यही भन्न चाहन्छु कि अन्तमा तपाईँ अध्ययनको सिलसिलामा तपाईँ नेपालबाट अस्ट्रेलियामा हुनुहुन्छ र सबैको सपना हुन्छ प्रवासमा अथवा विदेशी भूमिमा अध्ययन गरिसके पछाडि आफ्नो करियर निर्माण गरौँ, ठुल्ठुलो कम्पनीमा गएर काम गरौँ, आफ्नो भविष्य निर्माण गरौँ, आफ्नो परिवारलाई उच्च स्थानमा राखौँ, आर्थिक रूपमा परिवारलाई पनि बलियो बनाऊँ भन्ने एउटा सपना हुन्छ। मानिस हरेक विद्यार्थीको त्यो सपना हुन्छ, त्यो उद्देश्य पनि हुन्छ। र तपाईँमा एउटा नेपालबाट अस्ट्रेलिया गएर स्ट्रिटमा प्रचार गर्दै हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ यहाँ मैले यो प्रेरणा पाएँ, परमेश्वरले मसँग यो बोल्दै हुनुहुन्छ।
हजुर।
र भविष्यका दिनमा अबको 5-10 वर्ष पछाडि पनि तपाईँको गवाही यस्तै बनिरहोस्। जब मैले अस्ट्रेलियाको भूमिमा प्रभुबाट प्रेरणा पाएर मैले स्ट्रिटमा सुसमाचारको काम गरेँ भन्ने रेयरली मात्र पाइन्छ यस्तो गवाही। यसकारण तपाईँको गवाही यस्तै बन्दै रहोस्, मेरो व्यक्तिगत रूपमा प्रार्थना छ, शुभकामना छ। तपाईँको कथा अबको 10 वर्ष पछाडि फेरि मैले लेख्न पाऊँ र तपाईँको गवाही लिन पाऊँ।
Thank you.
धेरै उच्च स्थानमा, धेरै संसारका विभिन्न स्ट्रिटमा गएर तपाईँले प्रचार गरिरहनु भएको मैले सुन्न, देख्न पाऊँ र तपाईँको भिडियो रेकर्ड गर्न पाऊँ। यसरी यही प्रार्थना शुभकामना छ। धन्यवाद।
Jai Masih.